कञ्चनपुरको भीमदत्त नगरपालिकामा विश्व वातावरण दिवसको अवसरमा बोटविरुवा वितरण गरिएको छ। स्वच्छ वायु स्वस्थ जीवन भन्ने मूल नाराका साथ नगरपालिकाको आयोजनामा बुधबारदेखि नगरपालिकाले उत्पादन गरेको नर्सरीबाट 40 प्रजातिका बोटविरुवा वितरण गर्ने कार्य सुरु गरिएको हो।
जमिनमा नर्सरी बनाएर वितरण गरिराखेको अवस्था छ। यसलाई फेरि पनि नगरपालिकाले निरन्तरता दिनेछ र विभिन्न जातका यहाँ 40-41 जातको बिरुवाहरू उत्पादन भएका छन्। यसमा भीमदत्त नगर
हरेक वर्ष चाहिँ यस वर्ष समेत 55,000 बिरुवा वितरण गर्न लागेको नगरपालिकाका वातावरण अधिकृत पदमराज जोशीले बताउनुभयो।
यसको क्वालिटी चाहिँ सुधार गर्न सक्छौँ भन्ने छ। यसमा चाहिँ हाम्रो आजको प्रोग्राममा चाहिँ हामीले के गर्यौँ भने बिरुवा वितरण कार्यक्रम गऱ्यौँ। यसमा चाहिँ बिरुवाको महत्त्वलाई झल्काउने हिसाबले हामीले कार्यक्रम गरेका हौँ। भीमदत्त नगरपालिकाले हरेक साल जसो बिरुवाहरू उत्पादन गर्दै आएको छ। विभिन्न प्रजातिको 41वटा प्रजातिको 55,000वटा बिरुवाहरू उत्पादन भएको छ। भीमदत्तका 19वटै वडामा यसलाई चाहिँ।
स्वच्छ तथा हरियाली नगर निर्माणका लागि नगरपालिकाले एक घर दुई बिरुवा अभियान सञ्चालन गरेको छ।